हेलो एभ्रिवान, नमस्ते, 안녕하세요। हजुरहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ अन्तिम दिन 2025 को डिसेम्बर 31 हो आज। अनि आजदेखि चाहिँ 2025लाई फाइनली हामीले बाई बाई गर्नुपर्ने हुन्छ। र यो वर्ष तपाईँहरूको कस्तो रह्यो? मेरो अब चाहिँ सुख दुःख दुइटै कुराहरू भयो है। अब दुःख भन्दाखेरि चाहिँ मलाई एकचोटि चाहिँ एकदमै ठुलो थोक्काम भन्छ कोरियामा चाहिँ, इन्फ्लुएन्जा भाइरस लागेर लगभग म एक हप्ता चाहिँ थला परेको थिएँ, हस्पिटल जाने आउने भएको थिएँ है। त्यो चाहिँ मेरो लागि यो वर्षको अलिकति नराम्रो क्षण भनौँ, एकदमै गाह्रो भएको थियो बिरामी हुँदाखेरि, विक पनि भएको थियो। अनि राम्रो भनेको चाहिँ मैले 2025 को जनवरीमा नै, त्यतिखेरको फर्स्ट डेमा चाहिँ मैले के सङ्कल्प गरेको थिएँ भने यो वर्ष चाहिँ मैले केही न केही चाहिँ सिक्छु भनेको थिएँ। फाइनल्ली आजैको दिनै भर्खरै म मेरो हाक्वनबाट आएको हो है, कफी हाक्वनबाट। र ठ्याक्क मैले चाहिँ यो प्रमाणपत्र पाएँ। यो चाहिँ बारिस्टा क्याफेको चाहिँ इलगुप हो है, इलगुपको यो छाग्याक्जुङ हो। यो चाहिँ कोरियाको चाहिँ हाङ्गुक ओइसिक उम्न्यो खेबाल वानबाट पाएको हो। र यो चाहिँ मेरो यो वर्षको सबैभन्दा राम्रो मैले पाएको अचिभमेन्ट हो यो चाहिँ है। र अब तपाईँहरूको पनि राम्रो नराम्रो के भयो कमेन्ट गर्नुहोला। र आगामी वर्ष यानि कि 2026, भोलि त अब न्यु इयर भइहाल्यो, तपाईँहरूको चाहिँ आगामी वर्षमा चाहिँ हजुरहरूको के योजना छ है? मेरो पनि त्यही अब मेन भनेको चाहिँ हेल्थ, सबैभन्दा पहिला चाहिँ राम्रो हेल्थ बनाउने योजना छ। अनि कामहरू गर्ने, अलिकति डिसिप्लिनमा बस्ने होइन, अब रिसहरू छ भने अझै कम गर्ने, यस्तै यस्तै विभिन्न योजनाहरू छ। प्रत्येक वर्ष न वर्ष केही न केही सिकौँ अथवा केही न केही पर्सेन्ट चाहिँ आफूसँग भएको नराम्रो हेबिटहरू त्यागौँ भन्ने चाहिँ हुन्छ। मेरो पनि अब 2025मा त्यही, 26मा चाहिँ त्यस्तो खालको योजना छ। र आजको भिडियो चाहिँ मैले अब यो बारिस्टाको मैले प्रमाणपत्र नि पाएँ, लाइसेन्स पनि निकालेको छु है। यो चाहिँ मैले यो छाग्याक्जुङ होइन, यसमा चाहिँ प्रोफेसनल काफे भनेको छ। यो चाहिँ मैले हाम्रो फोक्सी सेन्टरबाट 2027मा नै मैले सिकेको थिएँ र त्यो यो लाइसेन्स आएको थियो। यो लाइसेन्स आयो भने पनि हामीले कफी सपमाहरूमा अब कामहरू गर्न पाउँछ कुनै पनि कन्ट्रीमा होइन। र यो भनेको चाहिँ फाइनल्ली यो चाहिँ इलगुप भनेको चाहिँ प्रोफेसनल एकदमै भनौँ न अब आफूले क्याफे खोल्न पनि सकिने खालको चाहिँ लाइसेन्स हो। अब यो चाहिँ अबको मेरो प्रोसेसिङ भनेको चाहिँ यो दुईटा मात्र नभएर अनि विशेषज्ञ नै होइन, कोरियनमा चाहिँ सिम्सा सियम भन्छ, त्यो दिने योजना छ। र त्यसको लागि मैले फर्म भरिसकेको छु, मार्चमा छ इक्जाम। र त्यसको लागि धेरै दुःख गर्नुपर्ने छ, किनभने चाहिँ कोरियामा हामीले त्यो इक्जामको लागि चाहिँ पढ्नुपर्ने हुन्छ, लिखित इक्जाम दिनुपर्ने हुन्छ, प्र्याक्टिकल इक्जामहरू दिनुपर्ने हुन्छ भने चाहिँ ह्यान्ड ड्रिपहरू है, मेसिनबाट त अलरेडी हामीले कफीको मेन्युहरू निकाल्नु नै पर्छ भने हामीले चाहिँ ह्यान्ड ड्रिपहरू गर्नुपर्ने हुन्छ ह्यान्डबाट के, जस्तो अब मोकापोटहरू भयो होइन, कालिटरहरूबाट पनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, कफीको मात्रा निकाल्नुपर्ने हुन्छ, त्यसको स्मेलहरू, हामीले रोस्टिङ कफीको त्यो जुन बिन्सहरू चाहिँ कसरी रोस्टिङ गरेको छ, यी विभिन्न कुराहरूको चाहिँ अब हाम्रो त्यो इक्जाममा हुनेछ। एकदमै गाह्रो इक्जाम छ त्यो, तर पनि होइन अब 2026मा चाहिँ मैले त्यो चाहिँ गर्ने मेरो एकदमै फर्स्ट प्रायोरिटीमा छ। हजुरहरूको के छ? र आज मैले यो लाइसेन्स अथवा भनौँ यो छाक्याक्चुङ भन्छ होइन लाइसेन्सलाई, यो लिँदै लिँदै गर्दाखेरि अब कोरियामा चाहिँ मलाई यो काफे चाहिँ मलाई बारिस्टा चाहिँ किन सिक्न मन लाग्यो होइन, किन मैले यो सिकेँ भन्ने चाहिँ मेरो सुरुमा चाहिँ कस्तो थियो भने कोरियामा म आइसकेपछि यो कुनै पनि योजना थिएन र अनि मेरो दिमागमा चाहिँ कहिले क्लिक गर्यो भनेपछि गएको वर्ष नै होला है सायद, म विन्टर सिजन, यही सिजन थियो, अहिले डिसेम्बर भन्ने बित्तिकै विन्टर सिजनै हो, ख्यौल है, ख्यौल भन्छ कोरियन शब्दमा विन्टरलाई। र यो सिजनमा चाहिँ म कतै जाँदै थिएँ, बजार सायद जाँदै थिएँ होला, अनि त्यहाँनिर चाहिँ एकजना कोरियन र एकजना कोरियन केटी, मेबी उनीहरू चाहिँ अब कपाल होला, एकदमै एउटै खालको ज्याकेटहरू लगाउनु भएको थियो र दुइटैको हातमा चाहिँ आइस अमेरिकानो थियो है। अनि मलाई कस्तो अचम्म लाग्यो, मलाई कस्तो जाडो भइरहेको छ है, यस्तो आछुर आछुर भएको छ, कतिखेर त्यो सास प्रश्वासै गर्न गाह्रो भइरहेको, त्यस्तो जाडोमा पनि उनीहरूले आइस अमेरिकानो लिएर हिँडिरहेको छ है। अनि मलाई कस्तो क्युरिसिटी पनि भयो, कोरियनहरू के खान्छ हो, कसरी बाँच्छ यिनीहरू भनिन्छ नि होइन, सुईहरू लगाउँछ यिनीहरूले, सुई लाग्यो भने जाडै हुँदैन भन्ने कुरा पनि नसुने होइन, अब त्यही पो हो कि भनेर दिमागमा खेलाउँदै खेलाउँदै आएँ। अनि त्यहाँपछिबाट हाम्रो चाहिँ पोडकास्टहरू गर्दा होस् अथवा कतै साथीहरूलाई चाहिँ हामीले भेट्ने भन्ने बित्तिकै क्याफे नै आउँछ नि त। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ अनि मैले यस्तो सोचेँ, कोरियामा त जता गए पनि क्याफे नै क्याफे छ होइन, राम्रो कस्तो दामी दामी क्याफे पनि छ, सानो क्याफे पनि छ।
अनि कोरियनहरूले चाहिँ अमेरिकानो यति धेरै खानुहुन्छ, आइस अमेरिकानो स्पेसल्ली होइन। अनि यस्तै गर्दाखेरि चाहिँ नि हाम्रो देशमा चाहिँ क्याफे चाहिँ कस्तो छ त भन्दाखेरि अहिले पनि हाम्रो देशमा त अब बढी गरी बढी हिसाबमा गर्ने नै हो भने चिया खाने परम्परा छ अझै पनि होइन, तर बिस्तारै बिस्तारै कफी खाने प्रचलन पनि बढ्दै गएको छ। अनि मलाई चाहिँ के लाग्यो भने कोरियाबाट एउटा सिप चाहिँ लिएर जानु पर्यो होइन, चाहिँ अब म पनि अब क्याफे चाहिँ बारिस्टा चाहिँ गर्छु भन्ने नै मेरो उसमा आयो। पहिला चाहिँ मैले फोक्सी सेन्टरमा गर्दाखेरि चाहिँ यत्तिकै अब घरमा किन बस्ने भनेर शनिबार आइतबार बिदाको दिनलाई चाहिँ सदुपयोग गर्नको लागि त्यतिखेर सिकेको थिएँ। अब त्यो त बिर्सी पनि सकेको थियो होइन, यत्रो वर्षपछि 2017मा सिकेको थिएँ भने। अनि अहिले आएर चाहिँ मलाई ल अब चाहिँ म रियल्लीमै एकदमै लागि परेरै गर्छु भनेर मैले हाकोन खोज्न थालेँ। हाकोन खोज्न थाल्दाखेरि मेरो ठ्याक्कै घरबाट नजिकै इटालियन एकाडेमी चाहिँ नजिक पर्दो रहेछ। अनि त्यहाँ चाहिँ मैले फोन गरेर बुझ्न गएँ है। अनि बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के के सिकाउनुहुन्छ भनेर सबै कुरा बुझ्दाखेरि चाहिँ अनि मलाई मन पर्यो। अनि त्यसपछि सबै कुरा मन परेपछि चाहिँ मैले सिक्न थालेँ। एकदमै सिकाइको पनि छुट्टै अनुभव छ है। सुरुमा कस्तो बिगारिन्थ्यो, गाली पनि खाइन्थ्यो होइन। गर्दा गर्दै अहिले जे होस् 3 महिनामा चाहिँ मैले इलगुप निकालेँ। अबको 3 महिनापछि चाहिँ अब सिम्सा इक्जाम दिनु छ। अब त्यसको लागि हेरौँ के कति लाइसेन्स कस्तो निस्किन्छ, कतिको गाह्रो हुन्छ। गाह्रो त एकदमै हुन्छ होइन। हिजो पनि अब ए सरी आज पनि म एकाडेमी गएर आजदेखि चाहिँ हाम्रो आर्ट सुरु छ होइन। जस्तो यो इलगुप निस्किसकेपछि चाहिँ हामीलाई लाट्टे आर्टमा चाहिँ सिकाउन थाल्नुहुन्छ। इल्बान चगुरो भन्नाको साधारण आर्ट त हामीले यो इलगुप निकाल्ने बेलामै सिकिरहेको हुन्छ भने अब चाहिँ होइन विभिन्न आर्टहरू बनाउने चाहिँ अब बल्ल सुरु हुन्छ हाम्रो क्लास। अनि त्यसपछि चाहिँ यही भएर चाहिँ मैले अब सिकेँ होइन। यो चाहिँ मेरो सिकाइको कुरा भइहाल्यो, कसरी दिमागमा आयो बारिस्टा सिक्ने भनेर। अनि कोरियामा चाहिँ यो कफी खाने प्रचलन चाहिँ धेरै पहिलादेखि नै भएको पनि होइन। यिनीहरूको इतिहासमा हेर्दाखेरि चाहिँ धेरै पहिलादेखि कफीको परम्परा छैन। जस्तो इटाली भयो, जापानमा चाहिँ अब छा भन्छ नि, टी, जापानमा ग्रिन टीहरू धेरै उनीहरूको इतिहासदेखि नै खाइरहेको हो भने कोरियामा चाहिँ पहिला एकदमै कफी अहिले जसरी एकदमै प्रख्यात भएको छ होइन, यसरी पहिल्यैदेखि यिनीहरूको इतिहासमा पनि थिएन। यो कफी खाने प्रचलन भनेको चाहिँ एकदमै धेरै भनेको मेबी मैले रिसर्च गरे अनुसार चाहिँ 2002 देखि चाहिँ यिनीहरूको अर्थतन्त्र पनि राम्रो हुँदै गएपछि एकदमै सबैले कफी खाने प्रचलन भएको हो। किनभने कोरियामा चाहिँ पहिला 50 वर्ष अगाडि फर्केर हेर्दा पनि एउटा गरिब राष्ट्रमै मानिन्छ नि त। त्यस कारणले चाहिँ धनीहरू जस्तो वाङ भन्छ नि, राजाहरूको घरमा चाहिँ त्यो कफी खाने एकदम धनी मान्ने मान्छेहरूले मात्र कफी खाने भन्ने प्रचलन रहेको रहेछ। अनि त्यसपछि बिस्तारै बिस्तारै कोरियाको अर्थतन्त्र राम्रो हुँदै हुँदै यहाँको जनताहरूको पनि अर्थ इन्कमहरू राम्रो हुँदै हुँदै गएपछि चाहिँ कोरियनहरूले पनि कफी खाने चलन भयो। र कोरियामा पनि अब क्याफेमा जानुहुन्छ भने यहाँनिर होइन विभिन्न प्रकारको क्याफे छ। कुनै क्याफेमा हजुर दिनभरि नै गएर बस्न, घुम्न, फोटो खिच्न सक्नुहुन्छ होइन। कुनै काफे भनेको चाहिँ जस्ट केही सीमित पर्सनहरूको लागि मात्र छ, टेकआउटहरू हुन्छ, तर धेरै छन् कफी। अनि स्पेसली कोरियनहरूले चाहिँ अमेरिकानो किन खान्छ त भनेर भन्दाखेरि चाहिँ अमेरिकानो खानुको धेरै कुरा फाइदाहरू छ। उनीहरूले एउटा भनेको कोरियनहरूको पाल्ली पाल्ली भन्ने जुन मुनुवा छ नि, पाल्ली पाल्लीको अर्थ चाहिँ फास्ट फास्ट, जस्तो कम्पनीमा पनि पाल्ली पाल्ली भन्छ है, त्यो भनेको छिटो छिटो गर, छिटो छिटो जे कुरा पनि एकदमै छिटो छिटो। उनीहरूलाई चाहिँ जस्तो म गाडी चलाउँदै जाँदाखेरि जस्तो रेड बलिरहेको छ, मैले रोकिरहेको छु, अनि झ्याप्पै ग्रिन बन्ने बित्तिकै एकैछिनमा गाडी स्टार्ट गरेन भने पछाडिबाट हर्नहरू बजाइदिन्छ कि, यति फास्ट चाहिने उनीहरूलाई होइन। अनि यो कल्चरले गर्दाखेरि पनि अमेरिकानो बनाउन त एकदमै सजिलो छ नि त। जस्तो एस्प्रेसो निकाल्यो, त्यसमा मूल भनेको पानी हालिसकेपछि अमेरिकानो बन्छ होइन। अनि त्यो एकदमै छिटो आउने भयो, अरूको लागि बरु एकछिन कुर्नु पऱ्यो भने पनि त्यो चाहिँ एकदमै छिटो आउने एउटा त्यो भयो। र एकदम सरल तरिकाले बनाउने भएको कारणले गर्दाखेरि चाहिँ अब पैसा पनि एकदमै सस्तो पर्छ है। अमेरिकानो सस्तो पर्ने भएको कारणले पनि अमेरिकानो धेरै खान्छन्। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूले चाहिँ यसलाई इनर्जी ड्रिङ्कको रूपमा पनि लिन्छन्। जस्तो हामी चाहिँ यो अहिले आइस अमेरिकानो हो, अहिले त मलाई पनि बानी पर्यो है। यो खाँदा चाहिँ उनीहरूले कसरी खान्छ भने जस्तो म बिहान उठेँ, हामी नेपालीहरूको चाहिँ कस्तो कल्चर छ भने जस्तो म उठेँ होइन, बिहान बिस्तारदेखि यस्तो उठेँ गरेँ, तातो पानी थोरै खाएँ, अनि अब चाहिँ चिया अथवा कफी खान्छु अनि फ्रेस हुन्छु भनेर अब टक्क चिया कफी आयो भने पनि यसरी खायो, एकछिन यस्तो सोच्यो अथवा केही सोच्यो होइन, फेरि गर्यो खायो होइन। कोरियनहरूले चाहिँ यो अमेरिकानो खाँदा पनि कसरी भने बिहान उठ्यो, अब उठेर अब उनीहरूलाई चाहिँ पढ्न जानुपर्छ, कलेज जानुपर्छ अथवा काममा जानुपर्छ, काममा गएपछि फेरि अल्छी लाग्छ होइन, कतै केही टेन्सन भएको छ भने उनीहरूले चाहिँ यसलाई इनर्जी ड्रिङ्कको रूपमा, कफीभन्दा पनि इनर्जी ड्रिङ्कको रूपमा लिन्छ। यस्तो अल्छी लागिरहेको छ काम, अब खानासाना खायो अनि काम गर्ने बेलामा लास्टै निन्द्रा लागेको छ, अल्छी लागेको छ भने यो अमेरिकानो भयो। कसरी खान्छ भने याद गर्नु होला, यदि हजुरहरू कोरियनहरूसँगै काम गर्नुभएको छ र उनीहरूले आइस अमेरिकानो खान्छ भने चाहिँ यो पाल्ते भन्छ यसलाई, यसलाई यसो लियो अनि चुक एक सटमा लिन्छ अनि आहा यस्तो अब चाहिँ के त उनीहरूको निन्द्रा सिन्द्रा गायब भयो, अब चाहिँ इनर्जी पनि भयो। छुन्जङ भन्छ नि हामीले, ब्याट्री छुन्जङ भन्छ नि, मोबाइलमा ब्याट्री छैन भने चाहिँ हामीले चार्ज गर्छौँ होइन, छुन्जङ्गी भनेको चार्ज गर्ने त्यो चार्जर भइहाल्यो। छुन्जङ गरे जस्तै गरी उनीहरूले चाहिँ आफ्नो शरीरमा फिगोना भनेको थकाइ लाग्दा होइन, अनि त्यसपछि अब निन्द्रा लाग्दाखेरि, काम गर्न अलि अल्छी लाग्दाखेरि, कुनै टेन्सनहरू भयो भने चाहिँ उनीहरूले आफ्नो शरीरलाई एकदमै इनर्जी राख्नको लागि इनर्जी ड्रिङ्कको रूपमा चाहिँ एक सट खाने अनि राख्ने, यसरी पनि गर्छ होइन, कोरियनहरूले खान्छ। अनि अर्को भनेको चाहिँ अब दुधहरू मिलाएको अनि यो सिरपहरू मिलाएको, चिनीहरू मिलाएकोमा चाहिँ क्यालोरी धेरै हुन्छ भने यो चाहिँ अब अमेरिकानोमा चाहिँ के हुन्छ त, एस्प्रेसोमा जस्ट पानी मिसाउने हो अनि अब आइसमा चाहिँ आइस हाल्ने भयो। अब यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ क्यालोरी एकदमै कम हुने भयो, त्यस कारणले पनि खान्छ भने। अर्को भनेको चाहिँ उनीहरूले के मान्छ भने कफी खाँदाखेरि अमेरिकानो आइस अथवा हट अमेरिकानो होइन, यो खाँदा चाहिँ बल्ल कफीको चाहिँ स्वाद पाइन्छ। अब दुधहरू मिसाएपछि त्यो लाट्टे भयो, क्यापुचिनो भयो होइन, तिनीहरूमा चाहिँ कफीको स्वाद चाहिँ कम अनि मिल्कहरूको स्वाद चाहिँ बढी हुने। तर यदि कफीकै टेस्ट लिनु छ, कफीकै स्मेल गरी खानु छ भने चाहिँ अमेरिकानो खाने भनेर पनि उनीहरूले चाहिँ अमेरिकानो खान्छन् है त। र अर्को एउटा कसरी यसरी खाँदै खाँदा गर्दाखेरि कोरियामा चाहिँ अहिले यति प्रख्यात छ, जसको हातमा पनि जस दिनमा एउटा दुईवटा तिनवटा त उनीहरूले अमेरिकानो खाइ नै रहेका हुन्छन्। अनि ख्यौलमा भन्न मन भनेको मतलब चाहिँ विन्टरमा नै चाहिँ किन, विन्टरमा पनि किन चाहिँ आइस अमेरिकानो खाने त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब गर्मीमा सधैँ आइस अमेरिकानो खाइराखेको छ होइन। अब भनौँ न हामीले पनि नेपालमा स्पेसली मिल्क टी लभर को को हुनुहुन्छ, मलाई चाहिँ एकदमै दुध हालेको चिया मनपर्छ होइन। अब हामीले चाहिँ जाडोमा होस् गर्मीमा पनि दुध हालेको चाहिँ चिसो चिया खाँदैनौँ नि त, तातो चिया नै खान्छौँ होइन। मानौँ जाडोमा चाहिँ हामीलाई जाडो भयो, तातो चिया खान्छौँ सुरुप सुरुप होइन, त्यसको त्यो स्वाद लिँदै खान्छौँ। र अब गर्मीमा चाहिँ एकदमै गर्मी भयो, तातो चिया खान सकिँदैनौँ भन्ने चाहिँ बरु चिया खाँदैनौँ, तर त्यसमा आइसहरू हालेर त खाँदैनौँ नि त, किनभने त्यसको स्वादै अर्कै हुन्छ, मिठो नलाग्ने हुन्छ होइन। चिया भन्ने बित्तिकै हामीले मिल्क टी भन्ने बित्तिकै नै दुध हालेको तातो सुरुप सुरुप खाने भन्ने हाम्रो दिमागमा छ होइन, हामीले त्यही स्वाद लिने बानी छ। यिनीहरूले पनि अब गर्मीमा सधैँ आइस अमेरिका खाइ के अरे आइस अमेरिकानो खाइरहेको छ, अनि एक्कासी जाडोमा आएपछि चाहिँ आइस अमेरिकानो नखाएर हट अमेरिकानो खाँदाखेरि चाहिँ जसलाई त्यो आइस अमेरिकानो खाने बानी परिरहेको छ होइन, उनीहरूको शरीरलाई त्यही टेस्ट चाहिरहेको छ भनेपछि उनीहरू चाहिँ ठ्याक्कै तातोमा जान सक्दैनन् भने तातो जाडोमा चाहिँ हट अमेरिकानो खानेहरू पनि छ। तर स्पेसल्ली चाहिँ अलिकति यङ जेनेरेसनहरूकोले चाहिँ बढी नै आइस नै खाने गर्छन्। र यसले यो आइस अमेरिकानो चाहिँ जाडोमा पनि खाने भएको कारणले चाहिँ 3-4 वर्ष अगाडि चाहिँ कोरियनहरूको एउटा नयाँ शब्द चाहिँ सिर्जना भएको थियो होइन, त्यो अल्छुगा भनिन्छ। अल्छुगा, अल्छुगाको अर्थ अल भनेको चाहिँ अर, छु भनेको चाहिँ छुक्ता, छुक्ता भनौँ होइन। अनि त्यसपछि हजुरको आ भनेको चाहिँ आइस अमेरिकानो, यसलाई जोड्दाखेरि चाहिँ छुगदो आइस अमेरिकानो भनेको भन्ने अर्थ लाग्छ। जस्तो कि अर भनेको एकदमै जाडो होइन, जम्ने भन्ने अर्थ लाग्छ नि त। अनि छुक्ता भनेको त मृत्यु हुनु हो होइन, जाडोले मरे पनि आइस अमेरिकानो चाहिँ हुनुपर्छ भन्ने अर्थ यो शब्द नै छ है। अर के अरे अर छुगदो आइस अमेरिकानो, जसलाई चाहिँ सर्टकटमा चाहिँ अल्छु आ भन्छ, अल्छुगा भनिन्छ है, अल्छुगा त्यो भन्ने अर्थ छ। अनि अर्को छ, अर्को चाहिँ अहिलेको भर्खरको टिनेजहरूले चाहिँ आ आ छुसेयो, कुनै पनि कफी सपमा गएर आ आ छुसेयो भन्ने बित्तिकै कोरियनको जुन त्यो काफेमा काम गर्ने छ जुन पनि जति पनि बारिस्टाहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हजुरहरूलाई आइस अमेरिकानो दिनुहुन्छ। कोरियनहरूको चाहिँ एउटा प्रमुख विशेषता भनौँ होइन, कुनै लामो शब्द छ भने त्यसलाई चाहिँ छोट्याउन चाहिँ एकदमै माहिर हुनुहुन्छ कोरियनहरू होइन। आ आ छुसेयोको मतलब चाहिँ आइस अमेरिकानो छुसेयो भने हो।
आइस अमेरिकानो दिनुहोस् भनेर भनेको। तपाईँहरूले चाहिँ आ छुस्यो भन्यो भने उहाँहरूले चाहिँ हजुरहरूलाई के दिनुहुन्छ त? आइस अमेरिकानो दिनु नै हुन्छ। र आजको भिडियो चाहिँ कफी किन कोरियनहरूले खान्छन् होइन, कोरियाको इतिहासमा क्या कफीको कहिलेदेखि सुरु भयो, थुङ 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 भनेको चाहिँ कोरियन भाषामा चाहिँ अब इत्यादि भनेको। अझै बिस्तारै बिस्तारै कफीको अरू अन्य भिडियोहरू पनि ल्याउने नै छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद र फेरि छिट्टै भेटौँला। नमस्ते।